यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
यहाँ चाहिँ चिया आइपुगेँ। कहिलेकाहीँ चाहिँ हेर्दै हेर्दै सेड्युल चेन्ज हुन्छ कि थाहै। फाइनल्ली नाम्लो लिएर हिँडिरहेको छु। म चाहिँ अहिले बोकेर हिँडिरहेको छु। धेरै पछि घाँस काटेको हात चुस्सो पारिहालेँ।
नमस्कार साथीहरू, आजको नयाँ ब्लगमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आजको दिनको सुरुवात भइसकेको छ, लगभग बिहानको 6 बजिरहेको छ र म उठिरहेको छु। अब चाहिँ आजको दिनको के कस्तो रुटिन छ सबै देखाउने छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। Stay tune, like, subscribe, share गरिदिनु होला। फाइनली यहाँ चाहिँ आगो बालेर कुनो बसालिरहेको छु। म चाहिँ फ्रेस भएको छैन, फ्रेस हुन्छ गर्छु। अनि पानी तात्दा तात्दाखेरि गोबर सोबर फाल्ने, फ्रेस भइसक्छु म अब। अनि त्यसपछि अनि चिया खानु पर्ला बल्ल। यस्तो छ माहौल, बिहान बिहानको माहौल यस्तो काइतो छ, यस्तो भएपछि अब भोलि काम सकिन्छ अझ। अनि त्यसपछि कपाल र दारी फाल्ने भन्ने कुरो भइरहेको छ क्या। हेरौँ अब के कस्तो कन्डिसन हुन्छ नि त्यसपछि थाहा हुन्छ। बिहान बिहानको आवाजै अर्कै आउँछ कि, घोक्रो फुले जस्तो के फुले जस्तो साउन्ड आइरहेको छ कि। अहिले चाहिँ फ्रेस बाथ कम्प्लिट भइरहेछ। अब चाहिँ गाईलाई पानी दिने काम। आगो सल्दैन, बल्ल तल्ल सल्किरहेको छ है। अब चाहिँ 10 देखि 15 मिनटमा पानी तात्छ अनि ट्याक्क पारेर दिन्छु अनि चिया खाने। त्यसपछि दिउँसो प्लान त छँदैछ, के छ भन्दाखेरि झोल लिएर आउने, बाख्रालाई घाँस काट्ने, अनि चाहिँ गाईलाई पानी दिने, त्यही हो आज काम। अनि रुम मिलाउँछ एउटा कुरा, अनि एउटा कुरा अर्को काम नै छ, त्यो चाहिँ गर्ने बेला भन्नेछ ट्याक्कै लगाएर।
यहाँ चाहिँ चिया आइपुगेँ। यहाँ आगो सल्केको छैन, आगो सल्किन गाह्रो भइरहेछ, त्यही माथि यहाँ चिया आइपुग्यो।
दाउरा थोरै त होइन, यति तिन त थियो तर चिसो दाउरा हिजो बेलुका भिजेको भएर चाहिँ अलिक गाह्रो भइरहेको पानी।
यहाँ चिया, कालो चिया।
कहिलेकाहीँ चाहिँ हेर्दै हेर्दै सेड्युल चेन्ज हुन्छ कि थाहै हुँदैन कहिले। अहिले आज खाना पकाउने सेड्युल थिएन, खाना पकाउनु परिरहेछ, त्यही माथि दाल सकिएर छ। अघि देखाइहालेँ दाल सकिएको भाँडो, त्यही भएर चाहिँ दाल लिन हिँडिरहेको छ अहिले बिहान बिहान। लगभग टोटल्ली चेन्ज भइरहेछ दिउँसोको ल्याउने घाँस भनेको। अहिले मौसम यस्तो भइरहेछ कि मौसम टोटल चेन्ज भइरहेछ, अलिअलि घाम देखिरहेछ। दिउँसो पानी पर्ने सम्भावना बढी भइरहेछ, किनकि आज ल्याएर सकेन भने भोलि धान रोप्ने नि त, भोलि बिहानै ट्र्याक्टर आउँछ, त्यही भएर चाहिँ हो। सबभन्दा पहिला चाहिँ दाल लिएर जान्छु, दाल लगाएर बसालेपछि अनि सिधै खेतमा गएर दुई बारी छ अहिले, एक बारी अनि खाना खाएपछि एक बारी ल्यायो भने सकिन्छ नि। दिउँसो बाख्रालाई घाँस त देखा जाएगा। फाइनल्ली दाल र बिस्कुट लिएर हिँडेको छु, दाल तल छ, बिस्कुट भइहाल्यो। मौसम यस्तो छ, अघि अँधेरो भयो जस्तो भइरहेको थियो, अहिले चाहिँ यस्तो छ है। मौसमको ताल यस्तो देखा जाएगा हेर जाएगा भन्ने जस्तो भइरहेको छ कि भरै छैन, केही पनि भरै छैन। त्यही भएर अब यहाँ त सिधै घर जान्छु, दाल पकाउँछु अनि अघि जे भनेको त्यही हुन्छ। फाइनल्ली खाना पनि बसालेँ है, उता दाल पाक्दैछ, म चाहिँ अब झोल लिन जान्छु, पानी पर्न लाग्छ, झ्यामझुम झ्यामझुम काँचो आउँछ अनि झ्याप्प ल्याइहाल्छु।
राम्रो लिएर हिँडिरहेको छु, भरपुर झोल बोक्नु पऱ्यो नि त दुई बारी, अनि आउला जस्तो छ दिउँसो, त्यही भएर अघि त्यस्तो थियो, अहिले यस्तो भइसक्यो। फाइनल्ली एक बारी काटिसकेँ, अब एक बारी बाँकी छ क्या। लगभग एक बारीभन्दा पनि कम छ त्यता, यता नि एक बारीभन्दा कम छ क्या, दुईतिर एक बारीभन्दा कम छ। त्यो मिलाएर पहिला काँचो आउँछ नि, कति लान सक्छु
त्यस अनुसार अनि काटेर लाने हो क्या। मौसम यस्तो छ है, दिउँसोको भरै छैन क्या, के हुन्छ कसो हुन्छ, त्यही भएर चाहिँ काँचो ओचो अनि ट्याक्क लिएर जान्छु। टोटल्ली सकियो, यहाँ कोही हल्का कोही होचो भइरहेको छ। यो मतलब होइन ट्र्याक्टरले जोत्ने कुरो हो। काटिसकेपछि घाम पनि लाग्यो क्या, दिउँसो घाम लाउँछु भनिरहेको छ। लुगा पनि धुनु छ क्या दिउँसो, त्यही भएर होला नि। अब यो कति बारी छ, दुई बारी, एक बारी यहाँ सकिन्न, दुई बारी पुग्दैन, त्यही अनुसार सकेर अब हेरौँ अब कति लान सक्छु के लान सक्छु, अनि त्यसपछि गर्नु पर्ला। यस्तो पारा छ, घाम अहिले लगाइरहेछ। यस्तो चाहिँ सबसे ठुलो बारी हाल्छु क्या, कहीँ छैन धोर, काटेर राखेकै अलिअलि पात छ नि, पात समेल्छ अझ। अहिलेसम्मको सबभन्दा ठुलो भारी हो कि अहिलेसम्म लय बराबर, यो वर्षमा धोरलाई बराबर सबसे ठुलो भारी हो यो। फाइनली म चाहिँ अहिले बोकेर हिँडिरहेको छु। लास्टै गर्नु पर्छ क्या यो दुईचोटि आउनु एकैचोटि आउँछु भनेर लिएर हिँडिरहेको छु। तरकारी पकाउनु रेडी भयो त। तल आलु छ, यहाँ प्याज मसला अनि डल्ले खुर्सानी। सबैले डल्ले खुर्सानी तोक्छन्, मैले चाहिँ फ्राई हालेर भुटेर खान्छु क्या। त्यो पारेर अब यो दाल नि पुरै उम्लेछ यो कराईमा। अब यहाँ आगो सल्काउँछु, बिहान सल्काएको भए पनि फेरि सल्काएर आएर पकाउँछु। फाइनल्ली तरकारी पनि पाकिसक्नु लाग्यो। यति तरकारी भए त मलाई पुग्छ नि त, अहिले लाइन पुग्छ, दिउँसो लाइन पुग्छ क्या। दिउँसो नि भात धेरै पकाएको छु क्या, फ्राइड राइस बनाएर खाने भनेर, त्यही भएर चाहिँ अहिले तरकारी बनाइरहेको छु। दाल त्यहाँ भइहालेको हो। आगोमा पकाएको छुट्टै हुन्छ कि, स्वादिष्ट छुट्टै हुन्छ। त्यही माथि फेरि नि ग्यास सर्टेज हुन लागेको छ, त्यही भएर चाहिँ आगो बिहानदेखि फुकिन्छ नि त, गाईलाई पानी तताउने भन्ने भएर, त्यही भएर चाहिँ आगो थियो, त्यही भएर आगोमा पकाएको। अब 5-10 मिनटमा पाकिहाल्छ। त्यस अहिले बिहानको 9 बजेर 15 मिनट गइरहेको छ। अब टिभी खोल्छु ओर्छु अनि त्यसपछि टिभी हेर्दै खाना खानै गर्नु पर्ला। एउटा बानी यस्तो भइसकेको छ कि टिभी हेर्ने कि मोबाइल हेर्ने बानी भइसकेको छ कि। टिभी नहेरिकन भएको छैन, मोबाइल हेरेन पनि भएको छैन क्या। त्यो चाहिँ एउटा न एउटा चिज चाहिन्छ। उयो तरकारी भयो, दाल भयो, भात भयो। अब ट्याक्टुक थालमा हाल्छु अनि खाइहाल्छु। काम धेरै छ, थोरै होइन, काम धेरै छ। त्यही भएर पहिले खान्छु, भाँडा मस्काउँछु, चम्काउँछु, अनि त्यसपछि अरू काम गर्छु। सबभन्दा पहिला चाहिँ कपडा धुन्छु भनिरहेको छु कि आज धुन्छु भोलि धुन्छु थाहा छैन। पानी नि आउला आउला जस्तो छ, पानी ल्याउँदाखेरि अलिक झ्याउँछ क्या, त्यही भएर पानी नि बादल झर्सिएको छ वरिपरि हो, यस्तो छ। त्यही भएर चाहिँ 1-2 घन्टा हेर्छु के अरे, अनि त्यसपछि आएन भने अनि त्यसपछि अनि धुनु पर्ला। पानीको विश्वासै छैन कि कहीँ गएर पानीमा भिज्यो भने मुखिया लगाइहाल्छ।
और ये है कुछ बाहर का नज़ारा, ये वाला बहुत है एकदम बढ़िया।
यहाँ खाना खान लाग्छु, यहाँ टिभी हेर्न लाग्छु, ब्लग कसको ब्लग आफै बोलीले चिन्नुहोस्।
ठंडी यहाँ पर वादियाँ वादियाँ होती है और तीनों ने ही ना वो भी खोल रखा है, पूरा वाटर पार्क है।
यहाँ चाहिँ खान लाग्छु।
सो गुड मॉर्निंग एवरीवन, फिर से एक नए दिन की शुरुआत हो चुकी है।
मिठो छ, एकदम मिठो छ।
अभी का सीन ये है, हम पहुंचे हैं गुना से करीबन करीबन 20 किलोमीटर पहले।
बाहिर मौसम यस्तो छ, जति बेला पनि बाहिरको मौसम किन देखाएको भन्दा काम छ नि त,
मतलब ये समझ लो, काफी लोगों को गुना नहीं पता होगा तो उनको ग्वालियर पता होगा। ग्वालियर से 200 किलोमीटर पहले, दिल्ली से 700 किलोमीटर पहले, 700 लगा लो या 600 लगा लो, 600 650 इतना ही करीब होगा, एग्जैक्ट याद नहीं।
घरि झ्यारो पानी आइदिन्छ, त्यही भएर चाहिँ बाहिर हेर्दै खाँदै जानुपर्छ क्या। कपडा यो हिजो धोका सुकाइरहेको छ, त्यही भएर। हिँड्नु मसिनो काम सक्यो। अब कति बज्यो, 10:30 भइरहेछ। अब चाहिँ आधी घन्टा बस्छु बस्छु, 11 बजीतिर ट्याक्क जानु पर्ला। त्यति बेला चाहिँ टिभी हेरेर बस्छु। यो दसना त्यो दसना झिकेर राखेर सुकाइरहेको छु, त्यही भएर चाहिँ यता उता सैँतिन सकेको छु ती, अनि अरू त्यसपछि गर्नु पर्ला। यो सबै यसको कपडा सुकाउनु थियो, त्यो सुकाएँ, अब तलको सल्लग सैँतिन्छु। यस्तो छ है। अहिले यहाँ गीत हेर्दैछु, एकैछिन बसेर गीत हेर्छु, पङ्खा हावा खाएर, अनि त्यसपछि ट्याक्कै भेट्नेछु। म चाहिँ अहिले घाँस काट्ने ठाउँ आइपुगेको छु। डोको लिएर हिँडिरहेको छ। अब एक छेउ र यता छेउ काट्यो, एक छेउ र यता छेउ काट्यो भने पुग्छ क्या, त्यही भएर पहिले यता काट्छु अनि यता काट्नु पर्ला। अब चाहिँ दुईवटा च्यानल छ नि, दुईवटै च्यानलमा भिडियो हाल्नु छ। एउटा च्यानल चाहिँ रिकभर भएको थिएन, के भयो थियो, भिडियो हाल्नै नमिल्ने भएको थियो, बल्ल भइरहेको छ। अब दुईवटा च्यानलमा भिडियो कन्टिन्यू आउनेछ। धेरै पछि घाँस काटेको हात चुस्सो पारिहालेँ, आधा नि बसेन डोको, यहाँ चुस्सो पारिहालेँ। यस्तो छ है। घाम पनि यति चर्को लाग्छ, त्यो सेउलामा अड्केर हात काटिहाल्यो क्या, बाँसको सेउला काटेर।
फाइनली घर आउँदाखेरि चाहिँ 11:45 भइरहेछ। एकछिन बस्छु बस्छु, पसिना बगाउँछ अनि सर्लक्कै फ्रेस हुनु पर्ला। अनि त्यसपछि अनि हात्ती मिलाउँछु, यता पनि मिलाउँछु, यता हात्ती पनि मिलाउनु छ। हेर म कुन पहिला मिलाउँछु त्यसपछि थाहा छैन। फाइनल्ली यहाँ चाहिँ कपडा धुने बेला छ। झोला नि मैलो भएको थियो र अनि झोला नि धुनु लाग्छ। यहाँ कालो कालो छ, सबै कालै भइसकेको छ कि, त्यही भएर यो सर्फमा हालेर अनि भोलि धुनु पर्ला। यो चाहिँ आज धुनु पर्ला यो कपडा। बाहिरको मौसम यस्तो छ है। फाइनल्ली यति लदहरू भ्याइयो। एक पानी खानु नपाएर कराइरहेको छन् कि क्या के हो। अब कहिले पानी दिन्छु अनि बिहानको भात छ, भात भुटेर खान्छु। यही छ। चिया खानु मलाई चिया खाइनँ आज, चिया छोड्छु भनेको छोड्छु कि अब दिउँसो खाँदिनँ, बिहान मात्रै खान्छु। 2:30 भइरहेछ। म चाहिँ अब प्याज स्याज काट्छु ओर्छु। बिहानको भात यति छ, फ्राइड राइस बनाएर खाइहाल्छु। अरू भन्दा नि डल्ले खुर्सानी हालेर जिउ छँदैछ है, यति भए पुगिहाल्छ मलाई। डल्ले खुर्सानी हाल्छु, प्याज स्याज हाल्छु अझ, अनि खाइहाल्छु। यो नि फ्राइड राइस प्याज छ, खुर्सानी भइहाल्यो, अरू केही नि हालेको छैन। चना थियो, चना हाल्न झ्याउ लाग्यो क्या। चना भुट अनि फेरि आएर त्यसलाई लाग्छ 10-15 मिनट चना भुट्न, त्यही भएर चाहिँ फ्राइड राइसै हुन्छ क्या। 5 मिनट झ्यामझुम भुट्यो अरे, खायो अरे, अनि आफ्नो काम धेरै नै छ। 2:30 भइसक्यो, काम धेरै छ। यता कोठा मिलाएको छैन, आफ्नो कोठा मिलाएको छैन। र आफ्नो कोठा त कति बेला मिलाउँछु, पहिला यताको कोठा मिलाउँछु भनेर लाग्छ क्या। पहिला भुतुङ भुतुङ पारेको छु नि त बाहिर सबै टेन्सन, त्यही भएर चाहिँ अब यता खाजा खान्छ अनि त्यो कोठा मिलाउँछु सिधै। फाइनल्ली यो कोठा सफा भयो, तर मेरो कोठा सफा छैन। आज भोलि दिउँसो गर्नु पर्ला, भोलि रोपाइ छ। बिहान ट्र्याक्टर आउँछ भनिरहेको छ, बिहान जानुपर्छ। ठुलो ट्र्याक्टर हो, पानी सानी धेरै हाल्नुपर्छ नि त भोलि। त्यही भएर चाहिँ भोलि बिहान बनाएर सकिन्छ। अनि खाना खाएर आएर अनि घरको काम पनि गर्ने, अनि त्यसपछि रुम मिलाउने गर्नु पर्ला। रुम यस्तो भद्रगोल छ, भद्रगोल छ, देख्यो भने गाली हाल्छन् क्या मलाई। त्यही भएर सबभन्दा पहिला चाहिँ रुम मिलाउँछ, अब सधैँ घर बस्छु नि त, त्यही भएर टाइम जति नै हुन्छ अब ट्याक्क मिलाउने अनि राख्ने, त्यसपछि गर्नु पर्ला। दिन्छु कि दिन्छु, पर्खी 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 क्या पर्खी, ला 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 कोपर, ला कोपर कोपर, ला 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 कोपर कोपर न कोपर ला। सिङ छैन कि तल्लो जति हेरे पनि हुन्छ। फाइनल्ली बल्ल तल्ल आगो सल्काएर कराई बसिरहेको छु। आज तरकारी के छ भन्दाखेरि भिँडा अनि आलु भइहाल्यो, यो दुइटा हो। यस्तो छ पारा। अहिले लगभग 15 देखि 20 मिनट लागेको मलाई आगो सल्काउनु, अझै धुवाँ पुत्तैरहेको छ। यस्तो छ माहौल। लगभग बेलुका कति बज्यो भने 6 बजिरहेको छ। माहौल यस्तो छ, कपडा पनि उता छैन, यत्तिकै यत्तिकै छ। पानी पर्ला जस्तो भएको छ। भोलिको दिन राम्रो पर्यो भने ठिकै हुन्छ। त्यसपछि धान रोपेर भइन्छ, न्युतोको ढुक्क हुन्छ क्या। त्यही भएर अहिले तरकारी बनाउँछु अनि त्यसपछि बनाइसकेपछि ट्याक्कै भेट्नेछु। बेलुकाको 7 बजिसक्यो, अरू चाहिँ यस्तो छ क्या उज्यालो। सबै काम भ्याइयो, अब चाहिँ खाना खाने काम मात्रै बाँकी छ। पकाराहरू भइसक्यो।